नमस्कार साथीहरू, हाम्रो देशमा एउटा उखान छ, बाटो खन्छन्, धुलो उडाउँछन्, तर पिच कहिल्यै गर्दैनन्। 10 करोडको पुल बन्न 10 वर्ष लाग्छ, तर कसरी त्यही पुलको ठेक्का लिने ठेकदारको 10 तले महल जम्मा 10 महिनामै ठडिन्छ। तपाईलाई लाग्ला यो सबै नेताहरूको दोष हो। हो, तपाई सत्य सोच्दै हुनुहुन्छ। यसमा नेताहरूको हात त छ नै, तर यो महालुटको मुख्य हतियार थियो हाम्रो फितलो सार्वजनिक खरिद ऐन। ठेकेदारले सरकारबाट मोबिलाइजेसन पेस्की यानि कि एडभान्स पैसा लिने अनि त्यो पैसाले सिमेन्ट र बालुवा किन्नुको साटो घरेडै किन्ने र नयाँ प्राडो गाडी चढ्ने। यो रोगले हाम्रो देशलाई दशकौंदेखि थला पारिरहेको थियो। तर अब समय फेरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार साँझ रासपा सरकारले पठाएको एउटा यस्तो अध्यादेशमा मोहर लगाएका छन् जसले नेपालका कामचोर ठेकेदारहरूको सातो उडाएको छ। अब काम अल्पत्र पारेर भाग्ने ठेकेदारको बैंक खाता मात्र होइन, उसको घर जग्गा र सम्पूर्ण सम्पत्ति राज्यले रोक्का गर्नेछ। आजको यो विशेष भिडियोमा हामी यो नयाँ गेम चेन्जर अध्यादेशको यस्तो चिरफार गर्नेछौँ जुन तपाईले आजसम्म कतै सुन्नुभएको छैन। के अब साँच्चै नेपालका सडक र पुलहरू समयमै बन्लान्? आउनुहोस् सुरु गरौँ आजको भिडियो। नेपालमा आयोजनाहरू अल्पत्र पर्नुको सबैभन्दा ठुलो क्यान्सर थियो लो बिडिङ। मानौ सरकारले एउटा पुल बनाउन 10 करोडको लागत अनुमान गर्यो, तर ठेकेदारले म त जम्मा 4 करोडमै बनाइदिन्छु नि भनेर टेन्डर हाल्थ्यो। पुरानो कानुन अनुसार सबैभन्दा कम पैसा कबुल गर्नेलाई नै ठेक्का दिनुपर्ने बाध्यता थियो। ठेकेदारलाई पनि थाहा हुन्थ्यो कि 4 करोडमा पुल त के, पुलको एउटा पिल्लर पनि बन्दैन, तर उसलाई त केवल मोबिलाइजेसनको करोडौँ पैसा बुझ्नु थियो। पैसा बुझ्यो, काम सुरु गरे जस्तो गर्यो अनि घाटा लाग्यो भन्दै काम छोडेर भाग्यो। यस्ता लो बिडरहरूले नेपालको विकासलाई मसानघाट बनाएका थिए। अब यो नयाँ अध्यादेशले यसमा कडा कारबाही गरेको छ। नयाँ नियम अनुसार यदि कुनै ठेकेदारले सरकारको अनुमानको 30% भन्दा बढी घटेर टेन्डर हाल्छ भने उसले रेट एनालाइसिस यानि कि दर विश्लेषण बुझाउनु पर्नेछ। अर्थात् उसलाई सोधिनेछ, ए भाइ 4 करोडमा 10 करोडको काम कसरी गर्छस्? तिम्रो इन्जिनियरिङ प्रमाणपत्र खै? के इक्जाममा चिटिङ गरेर पास भएको? यदि उसले चित्त बुझ्दो जवाब दिन सकेन भने उसको टेन्डर सिधै रद्द हुनेछ र उसले राखेको जमानत पनि जफत हुनेछ। अझ 50% भन्दा कम दरमा ठेक्का हाल्नेलाई त असामान्य मानिनेछ। अर्थात् त्यो होसमा नभई बेहोसीमा गाँजा फुकेर टेन्डर रकम हालेको बुझिनेछ। यति मात्र होइन, सस्तोमा ठेक्का लिनेले अब 8% अतिरिक्त पैसा अर्थात् ग्यारेन्टीको रूपमा बैंकमा राख्नुपर्नेछ। यसको सिधा अर्थ के हो भने अब झोले ठेकदारहरूको दिन सकियो, अब क्षमता हुनेले मात्र ठेक्का पाउनेछ। यो नयाँ ऐनको सबैभन्दा आधुनिक र क्रान्तिकारी पक्ष भनेकै सरकारी ई मार्केट प्लेसको सुरुवात हो। पहिले कस्तो हुन्थ्यो भने एउटा सरकारी अफिसलाई मानौ 10वटा कम्प्युटर वा 5वटा कुर्सी चाहियो भने पनि 30 दिने टेन्डर निकाल्नु पर्थ्यो। टेन्डर निकाल्दा विज्ञापनमा लाखौँ खर्च, महिनौ समय बर्बादी। तर अब त्यस्तो झन्झट हुँदैन। यो प्रणाली ठ्याक्कै हामीले चलाउने दराज वा अमेजन जस्तै हुनेछ। सरकारले एउटा अनलाइन पोर्टल बनाउनेछ जहाँ सामान बेच्नेहरूले आफ्नो मूल्य र विवरण राख्नेछन्, जसबाट सरकारी निकायले सिधै अनलाइन अर्डर गरेर 24 घण्टाभित्रै सामान किन्न सक्नेछन्। अर्थात् ठेकेदारको कम्पिटिसन गराउनेछन्। यसले एकातिर प्रशासनिक झन्झट घटाउँछ भने अर्कोतिर बिचौलिया र कमिसन खोरहरूको पत्ता साफ गरिदिनेछ। अहिलेसम्म ठेकेदारहरू किन निडर थिए त? किनभने उनीहरूले काम छोडेर भाग्दा सरकारले बढीमा उनीहरूलाई कालो सूचीमा राख्थ्यो। कालो सूचीमा परे भने उनीहरू श्रीमती वा नातेदारको नाममा अर्को कम्पनी खोलेर फेरि ठेक्का लिन आइपुग्थे। तर अब यो अध्यादेशले ठेकेदारको घाँटीमै समातेको छ। नयाँ नियम अनुसार यदि कुनै ठेकेदारले काम अलपत्र पारेर भाग्यो भने र सरकारले त्यो ठेक्का तोड्यो भने अब त्यो बाँकी काम सम्पन्न गर्न सरकारलाई जति थप लागत लाग्छ त्यो सबै पैसा त्यही भाग्ने ठेकेदारको सम्पत्तिबाट असुल गरिनेछ। उसको ब्याङ्क ब्यालेन्स, उसको जग्गा, उसको घर राज्यले सबै रोक्का गरेर आफ्नो घाटापूर्ति गर्नेछ। अब राज्यको पैसा लुटेर महल बनाउँछु भन्ने सपना देख्ने ठेकदारहरू सिधै सडकमा पुग्नेछन्। नेपालमा नागढुङ्गा सुरुङ मार्ग जस्ता ठुला ठुला आयोजनाहरू बनाउन हामीलाई सधैँ विदेशी विशेषज्ञहरू चाहिन्छन्।
तर हाम्रा पुरानो कानुनले विदेशी कम्पनीहरूलाई आउन गाह्रो बनाउँथ्यो। अब सरकारले मध्यम र ठुला आयोजनाहरूका लागि इपिसी मोडल खुल्ला गरेको छ। यसको अर्थ हो डिजाइन पनि ठेकेदारले गर्ने, सामान पनि उसैले किन्ने र निर्माण पनि उसैले गर्ने। यसले गर्दा डिजाइन बिग्रियो भन्दै काम रोक्ने बहाना अब चल्ने छैन। यसले गर्दा अन्तर्राष्ट्रिय स्तरका ठुला र अनुभवी कम्पनीहरू नेपाल आउन सहज हुनेछ, जसले हाम्रो देशको विकासको गतिलाई फास्ट ट्र्याकमा लैजानेछ। नेपालमा अर्को एउटा ठुलो सेटिङ चल्थ्यो, चीन वा भारतबाट सामान ल्याउने, त्यसमा नेपालको स्टिकर टाँस्ने र स्वदेशी उत्पादन भन्दै सरकारलाई महँगोमा बेच्ने। तर अब कानुनले स्वदेशीको परिभाषा फेरिदिएको छ। स्वदेशी मानिसका लागि अब कुनै पनि सामान स्वदेशी मानिनका लागि नेपालमै कम्तीमा 30% भ्याल्यु एड भएको हुनुपर्छ। अर्थात् कच्चा पदार्थ बाहिरबाट ल्याए पनि 30% काम भने नेपालभित्रै हुनुपर्नेछ। स्वदेशी उद्योगहरूका लागि यो एउटा ठुलो वरदान पनि हो। यसले गर्दा नेपालभित्रै उद्योग खुल्नेछन् र हजारौंले रोजगारी पाउनेछन्। अहिलेसम्म हामीले ठेकदारलाई मात्र गाली गर्यौं, तर वास्तविकता अलि फरक पनि छ। कतिपय अवस्थामा सरकारी कर्मचारीहरूले कमिसनको चक्करमा जग्गाको मुआब्जा नटुङ्ग्याई रुख काट्ने अनुमति नलिई हतार हतार टेन्डर निकाल्थे। ठेकेदार मेसिन लिएर साइडमा जान्थ्यो, तर स्थानीयले ढुङ्गा हान्थे अनि ठेकेदारले काम नगरेरै आइडल टाइमको पैसा सरकारसँग दाबी गर्थ्यो। अब यो नयाँ अध्यादेशले त्यस्ता लापरवाह कर्मचारीहरूलाई पनि कठघरामा उभ्याउनेछ। अब साइट क्लियरेन्स अर्थात् जग्गा र रुखको समस्या पुरा नगरी टेन्डर निकाल्ने कर्मचारीलाई कडा कारवाही हुनेछ। अर्थात् अब काम सुरु हुनुभन्दा अगाडि नै सबै ग्राउन्ड वर्क क्लियर हुनुपर्नेछ। दर्शकवृन्द, यो नयाँ सार्वजनिक खरिद अध्यादेश कागजमा हेर्दा गेम चेन्जर देखिन्छ। लो बिडिङ रोक्नु, ई मार्केट प्लेस ल्याउनु र ठेकेदारको सम्पत्ति रोक्का गर्नु, यी सबै सुशासनका बलिया आधार पनि हुन्। तर हाम्रो देशको तितो यथार्थ के हो भने यहाँ कानुन कहिले खराब थिएन, नियति सधैँ खराब थियो। जबसम्म नेता र ठेकेदारको त्यो अपवित्र गठबन्धन टुटिँदैन तबसम्म जतिसुकै राम्रो कानुन आए पनि छिद्र खोज्ने प्रयास भइ नै रहनेछ। के कर्मचारीले आर्थिक प्रलोभनमा नपरी ठेकेदारको रेट एनालाइसिस निष्पक्ष रूपमा मूल्याङ्कन गर्लान्? के अदालतले वर्षौंदेखि स्टे अर्डर दिएर ठेकेदारलाई जोगाउने खेल बन्द गर्ला? यो अबको सबैभन्दा ठुलो प्रश्न हो। तपाईँलाई के लाग्छ? के यो नयाँ कानुनले साँच्चै नेपालको विकासलाई नयाँ गति दिन्छ कि यो पनि केवल देखाउने दाँत मात्र बन्नेछ? आफ्नो कडा र स्पष्ट विचार कमेन्टमा लेख्नुहोला। यदि तपाईँ पनि यो देशमा समयमै पुल र सडक बनेको हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई यति सेयर गर्नुहोस् कि हरेक ठेकेदार र मन्त्रीको मोबाइलमा यो पुगोस्। सत्यको पक्षमा उभिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।